मेरो बाजेहरूको घर है गाइज। मेरो बाबाले यस्तो डेकोरेसन गरिदिइसकेछ घरमा। फुलहरू हेर्नुहोस्, आमामामा, ढकमक्क। यो चाहिँ मेरो हामी बस्ने घर भनौँ, बाबाको घर। त्यहाँ छ मेरो बज्यैको घर, जेठा बाजेको बुढी। ल आउनुहोस्, घरभित्रको डेकोरेसन देखाउँछु तपाईँहरूलाई। यहाँबाट पनि टक्क देखिन्छ हिमाल है, हेर्नुहोस्। उता छ टोयलेटहरू है, फ्रेस भएर आउन सक्नुहुन्छ। यता छ तपाईँहरूको लागि गेस्ट रुम। ल, इन्ट्री भइसकेको छ है। यहाँ तपाईँहरूको लागि ध्यान केन्द्र, बाबाको मूर्तिहरू छ हैन। यहाँ छ है फेरि रुम है, आनन्दले सुत्न मिल्ने एट्याच टोयलेट, राम्रो छ। यता पनि रुम छ, एट्याचमेन्ट छ, टोयलेट छ। ल बुद्ध हेर्नुहोस् है, किलिक किलिक टल्केको छ। बुद्धहरू है। यतानिर किचन छ, हेर्नुहोस्। के भन्ने, 10 स्टार, 10 स्टार छ है guys, 10 star. Kitchen, dining table है। यहाँ बाहिर बसेर खानु पनि मिल्छ है। यता पनि छ फेरि पकाउने स्टाइल हैन, छ सबै छ। नेपाली स्टाइल धारो रमाइलो छ। उताबाट यसरी झर्दै आउनुपर्छ है, रमाइलो छ। यता है सुक्खा छ, के भन्छ यसलाई, पछि नाम, तर के सुक्खा छ, राम्रो। मेरो गाउँ सैँसुरा। यो मेरो घरको कामदारहरू हो यिनीहरू है। टोपी लगाएको चाहिँ ठुलो कामदार, उ त्यो चाहिँ फेरि लुङ्गी लगाएको चाहिँ फेरि डन हो फेरि।
यहाँबाट भिडियो खिच्यौ न, आउन।
गाइज, पञ्चसे जाँदैछु म विथ this बुढाबुढी गाइजहरूसँग। आफू त एकैछिनमा फिलिलिली टुई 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 टुई। यिनीहरूले गर्दा 3-4 घन्टा लाग्ने बेर छैन यार गाइज। म त इजी हो इजी, टुई टुई। ल है, सी you, vlog हेर्दै गर्नु होला।
टोपी पनि तातोवाला नलगेको मैले।
पञ्चसेतिर। आउँदैछ।
म अब एबिसी जाने भनेर सोचिरहेको छु, तिमी यहाँ हिँड्नु सक्दैन भन्छ मलाई।
जा एक्लै जा एबिसी, म जान पैसा हालिदिन्छु जा।
पैसा हालिदिन्छु जा रे।
हत्तेरिका, शीतै शीत छ त यार, के यस्तो, कोही हिँड्दैन क्या यो बाटो। ल, डरलाग्दो जङ्गल छ। ल, पानी ट्याङ्की है गाइज, हाम्रो साइसोराको पानी जाने सबै यतैबाट होला मेबी। ल, घाम आउँदैछ है गाइज। उफ, उ त्यहाँबाट आउँदैछ। अब यहाँबाट सिँढी, यो सिँढी चढ्दै चढ्दै जानुपर्ने छ है। ऊ त डाँडामा हो कि हो त, कहाँनिर पो छ है, मैले बिर्सेँ। ठ्याक्क सबै खिच्नै पाइएन यार। ल, अझै जानु छ धेरै टाढा।
म हिँडेको निकाल है।
यहाँ चाहिँ यहाँ प्यान्टुरी प्यान्टुरी मान्छे आउँदैछ है। पन्टर लोकहरू, पन्टर लोक। ल है, दामी छ ल। हो यो रुखलाई के पो भन्छ यार?
सल्लाह।
ल, सल्लाहको रुख हेर्नुहोस् यहाँ। हेभेन छ हेभेन। मलाई चाहिँ गाइज चितुवासँग फाइट खेल्नु मन लाग्यो यार, के गर्ने यार। चितुवै देख्दिनँ कि मैले यहाँ। चितुवा आयो भने सो। हँ? अस्ति। ल, यहाँबाट माथि जानुपर्छ। ल, घाम आउँदैछ है। अलि पछि हाम्रो घरै देखिन्छ, उता माथिबाट त घरै देखिन्छ। ऊ मेला हेर्ने मान्छेहरू आउँदैछ। ल, अब फ्रेस एयर सुरु भयो है। जङ्गलको बाटो पुग्न लाग्यो है। अब चाहिँ यो बाटो पुरा कटेर है, तल फेरि तल झर्नु समथिङ, यताबाट कसरी भित्र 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 ताल पुग्छ, तालबाट फेरि सिधै अपहिल वहाँ जस्तो वहाँ त टुप्पो टुप्पोतिर पुग्नुपर्छ है। अब धेरै टाढो छैन, अब 1 our, just 1 hour. ल यहाँ बाबा पनि भेटियो है। ल बाबा के भन्नु नि त, ल हिँड्दै हिँड्नु न, हिँड्दै आउनु न, हिँड्दै बोल्दै आउनु।
के भन्ने खोइ, पञ्चासेमा चाहिँ यसो दर्शन गर्न भनेर हिँडेको।
हो।
अब के गर्ने, बाटोमा चाहिँ हाम्रो मेन्दाईको छोरा कान्छा र बुहारी पनि भेटियो।
छोराहरू हजुर हजुर
ल सँगै अब यहाँ पञ्चासे हिँडिरहेको छ जानलाई।
जानु पर्यो।
ल
ल ल बाबा ल।
धुवा चढाउने देउता छ त्यहाँ है, अनि त्यहाँ देउराली छ।
ए
हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो यही उसमा चाहिँ पोटी होम गर्ने ठाउँ पनि छ, त्यहाँ बनाएको छ।
हजुर।
पोटी होम गरेर त्यही पैसाको आम्दानीले यहाँ पञ्चासेको संरक्षण, ए बाटोघाटो अनि त्यो मठ मन्दिरहरू बनाएको छ।
हजुर। हजुर।
अनि त्यसको उतापट्टि हेलिटास भन्ने ऊ पनि छ, ए हेलिकप्टर बस्ने ठाउँ।
हेलीको होइन, म आउँदा पनि थियो। हेलिकप्टर बस्ने ठाउँ।
त्योभन्दा अलि उतापट्टि भ्यू पोइन्ट बनाएको छ, टावर, त्यो पोखरा यता जताततै हेर्ने टावर बनाएको छ।
अँ। अँ।
त्यो टावरबाट उतापट्टि तारेभिरको चुचुरोमा सिद्धाथान, सिद्ध बाबा छ।
हजुर। अँ। अँ।
अनि हाम्रो यहाँको मान्छेहरू जति पनि आर्थरवासीहरू विदेशमा चाहिँ लाउरे हुने हाम्रो गुरुङहरूको संस्कार,
हजुर। हजुर।
अलिकति चिठी लेख्न जान्ने भएपछि लो भर्ती हुन जाऊ भन्ने, अनि भर्तीको सिस्टमले गर्दाखेरि भर्ती भएर अलि त्यो खतरा ठाउँमा जान पर्यो भने हाम्रो पञ्चासीको सिद्ध बाबालाई चाहिँ भक्कल गरेर त्यो ठाउँमा जान्छ त्यो मान्छे, जुनै पनि लाउरेहरू के, जस्तै जम्मू कश्मीर लद्दाख यस्तो अलि खतरा ठाउँमा जान पर्यो भने
अँ। अँ। हजुर। अँ। ए अँ। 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 अँ।
अनि पञ्चासीको बरालाई भाकल गरेपछि लो म यहाँ यस्तो खतरा ठाउँमा पुग्दैछ, म आउने बित्तिकै तिमीले अब हिजोआज त अब पहिल्यैदेखि त्यो बोका बलि चढाउने रहेछ के अरे, त्यही बलि चढाए बोका लिएर चाहिँ तिम्रो थानमा सकुशल आउन पाऊँ, मैले त्यहाँ पूजा गर्न पाऊँ भनेर उसले भकल गरेको हुन्छ।
हजुर। अँ। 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 अँ।
अनि त्यो ठाउँबाट छुट्टीमा आउँदाखेरि त्यसलाई उहाँ आएर त्यहाँ पूजा गर्ने परम्परा छ।
हजुर। हजुर।
यसको शक्तिले गर्दाखेरि
हजुर।
जस्तै गोली आए पनि कानबाट छिरेर जान्छ, त्यसलाई लाग्दैन अरे कि।
अँ। है।
त्यही भएर हाम्रो यो सिद्ध बाबा एकदम पहिला बाबुबाजेको पालामा पूजा गर्न जाँदाखेरि सुनको भाँडो भाँडो पकाउने भाँडाहरू के पानी पनि त्यहीँ निस्किन्थ्यो रे।
हजुर। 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 अँ।
सबै खान सक्ने खायो, खान नसक्ने त्यहीँ खाल्टो खनेर दबाएर आउँथ्यो अरे।
हजुर। हजुर।
अनि अब कुन बाजेको पालामा ओहो यति राम्रो सुनको भाँडा भाँडा यो त घर लगाएर जान पर्यो भनेर
हजुर। हजुर।
बोकेर चाहिँ ल्याएछ अरे। जति उँधो आयो त्यति गरुङको, जति उँधो आयो त्यति गरुङको हुँदै आएछ अरे के।
अँ।
अनि त्यहाँबाट ऊ त्यो हे चौतरी भन्छ है, मेजरको चौतरी, मेजर बुढाले बनाएको चौतरीमा पुगेपछि त्यो भाङ्रो खोलेर यसो हेरेको त सर्प, अजिङ्गर सर्प निस्केर त्यसरी फुत्त निस्केर गयो अरे।
उहिले। हजुर। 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 अँ। अँ।
त्यहाँदेखि त्यो ठाउँमा चाहिँ पूजा गर्दा हाँडो भाँडो पानी केही ननिस्किने भएको, लोभ गर्न नहुने रहेछ।
हजुर। हजुर। हजुर।
अब कोही जुजु बाजेहरूलाई लोभ लाग्यो।
हजुर।
त्यही भएर त्यो हरायो अरे।
सुनको भनेर के?
सुनको भाँडाहरू, सुनको थाल कटौरा पकाउने भाँडासाँडा, खानेकुरा त आफूले लगेर जाने भयो पकाउने।
हजुर।
अनि अरू सबै त्यहीँ दिन्थ्यो अरे कि। त्यही अहिले लोप भएर गयो। र यति शक्ति छ।
हजुर।
यहाँ चाहिँ त्यसको दर्शन गरेर अब यहाँ जति पनि तीर्थ व्रत गर्ने मान्छेहरू त्यहाँ गएर एउटा वर माग्यो भने जे मागेको छ त्यो दिन्छ भन्ने अझै जनविश्वास छ।
हजुर। है
लु बाबु हो यो, यही हो।
ए।
यो फुल लिने, एक घन्टा ढुङ्गा लिने। ल लु बाबु फुल यो हो।
फुल टिपना।
यही हो, एउटा ढुङ्गा लिने।
यो फुल।
अनि अर्को एउटा फुल फेरि अर्को देउरालीलाई। अनि त्यसपछि माथि राधा स्वामीको मन्दिरलाई।
बराई। अहिले चाहिँ यहाँ हो।
अनि ए पहिला पहिला त कोठी यहाँ बाबाहरू बस्थ्यो। यहाँको ठिटा टोलीले पैसा चोरिदिएर त्यो आफै आफै जलेर पनि मऱ्यो। दाइ नमस्कार। हो।
यहाँनिर हो?
यहाँ।
पर्दैन पर्दैन, त्यो आडेर राखेको जस्तो।
खै पानीले धोएको मैले त त्यसलाई।
ना बाबा।
अब यो फुल भइहाल्यो नि त्यसो भए।
पैसामा दिएछ है, सम्झेर माग्नु होला। म हिँड्ने भने
मेरो त यो भित्र कता छ कता छ गाँठो मान्छु।
भयो।
जय जय हो, जय जय हो। बेलाउती जस्तो पैसा पनि पर्छ दोस्त।
एक राउन्ड हान्ने हो। हामी गएको थियौँ नि त यो राउन्ड।
एकछिन एउटा भिडियो।
एक राउन्ड हानिदिउँ अनि त्यो मन्दिर चाहिँ जानु पर्दैन कि।
यहाँ पनि आएको भयो।
अँ, यही फोटो खिचेको यहाँ हेर्नु। मेरो एप्स खिचेको त्यहाँ त।
खिच्दै खिच्दै जाउँ।
ल रमाइलो छ यता।
हँ?
इस्कुस किन रोपेको?
चढाउने त हो, जे चढाए पनि भयो नि।
ए जता पनि आँखा जान्छ यार।
यही है ताल। सुक्दैन कि यो पानी त।
छिटो हिँड्न बाबु, जाँदा तिमीहरू हँ के उता 50 पुग्न पहिला।
उता पनि रहेछ फेरि।
ढोके हुन्छ।
ओए।
पञ्चासे।
जलशुद्धि, थलशुद्धि, गृहशुद्धि, वाक्यशुद्धि भएर आत्मशुद्धि भवन्तु। आत्मशुद्ध हो सबैको।
शुद्ध हो, सबैको कल्याण हो।
भगवान्ले आठवटाको पुऱ्याउन् सबैलाई। कल्याण गरून्।
सक्यो। मैले त्यहीँ दिन्छु।
खाने होइन छोडिदिउ। अब यता जाने एकछिन, त्यो हेरेर चिया चाहिँ खानु
रोटी हेर न, रोटी यस्तो खाँदो रहेछ।
जहाँ होला नि यहाँबाट 300 मिटर सिद्धु बाबाले ल हिँड। त्यो त हेलिप्याड हो, त्यो त अहिले हेरेर त माथि जाउँला नि त, त्यो त हेरेर माथि जाउँला।
यता हेर्नु।
हँ?
उता हेलिप्याड होला, हिँड।
हिँड्नु हिँड्नु, यता हिँड्नु माथि।
तल पूजा गरेर अनि माथि आएर सर्भिस गर्ने, अनि यिनीहरू चाहिँ फर्कने कताको बाटो।
ओ गाइस, झरियो है, अब घरतिर झरियो, घरतिर झरियो। पोजिटिभ इनर्जी खाइएर घरतिर झरियो। अब धेरै लाग्दैन, 1 आवरमा घर पुगिन्छ। 1 आवर